सम्पूर्ण जेनजीदेखि लिएर समग्र नेपालीको माग एजेन्डा पुरा भएन भने चुनाव चाहिँ कदापि हुँदैन।
एक हप्ताको समय दिएर हामी फेरि विद्रोहमा जान हामी तयार छौँ। हामी त्यसको तयारीमा लाग्छौँ आजबाट।
अब छिट्टै अर्को आन्दोलन हुन्छ, यो देशले फेरि अर्को यो देशको परिवर्तनको लागि
तपाईँहरू अर्को आन्दोलन गर्न तयार हुनुहुन्छ?
हामी त एकदम रेडी अवस्थामा। चारवटा गोली खाए मान्छे सडकमा आइसक्यो कि हेर्नु न, अब तयार हुँदैन।
छोडा परेर आज हामी 200 जना जति थियौँ, तर मिराज लगायतका साथीहरूलाई धरकपट गरेर खेदाइयो, कतिपय साथीहरूलाई बिचमै रोकियो, केही साथीहरूलाई अनामनगर लगेको छ।
रगतको एउटा खाटो सुक्न नपाउँदै उहाँहरू चाहिँ जुन दम्भ घमण्ड देखाएर हिँडिरहनु भएको छ होइन, खुलेआम हामीलाई आतङ्ककारीको संज्ञा दिँदै हिँडिरहनु भएको छ। त्यो खाले हुँदाखेरि चाहिँ हामीले सहन त्यो प्रतिकार मात्रै गरेको।
200 जना जति थियौँ, तर मिराज लगायतका साथीहरूलाई धरकपट गरेर खेदाइयो, कतिपय साथीहरूलाई बिचमै रोकियो, केही साथीहरूलाई अनामनगर लगेको छ प्रहरीले समातेर भन्ने कुरा पनि हामीले सूचना पाएको छौँ। अब त्यो के हो, यो सरकारले चाहिँ अब के हाम्रा मागहरू सधैँ सडकमा यसै गरी बन्द गर्ने हो त? हाम्रो आवाजलाई सधैँ सधैँ बन्द गर्ने हो त? ती एनजिओ र आइएनजिओका सदस्यहरूलाई मात्र सरकारले के जेनजी मानेको हो त? यो हाम्रो यो सुशीला सरकारप्रति हाम्रो गम्भीर एउटा आपत्ति छ र हाम्रो यी मागहरू सरकारले पुरा गर्न सक्छ, पुरा गर, यदि सक्दैनौ भने मार्ग प्रशस्त गर, हामी यो मुलुकलाई सम्हाल्न तयार छौँ भन्ने हाम्रो यो सुशीला सरकारलाई हाम्रो 7 दिनको अल्टिमेटम दिएर हामीले यो मागपत्र राख्न आएछौँ भन्ने कुरा उहाँहरूले थाहा पाएपछि उहाँहरूले यो माग पुरा गर्न सक्नुहुन्न, किनभने उहाँहरू दलालहरूको चाहिँ पछाडि लाग्नु भएको छ, उहाँहरू हिजोका बिचौलियाहरूको पछाडि लाग्नु भएको छ। त्यही भएर के हो भने उहाँहरूले हाम्रो यो मागपत्र एक हप्ताको अल्टिमेटम सहित भएको हुँदाखेरि उहाँहरूले हामीलाई भेट्न नमान्नु भएको भन्ने कुरा हाम्रो बुझाइ हो। र यो मागपत्र पुरा नभए हामीले अब नयाँ तरिकाले जान्छौँ र हामी सम्भवतः आज सल्लाह गर्छौँ र हुलाक मार्फत हामी पोस्टिङ गर्छौँ र एक हप्ताको समय दिएर हामी फेरि विद्रोहमा जान हामी तयार छौँ। हामी त्यसको तयारीमा लाग्छौँ आजबाट।
यहाँ तपाईँहरूले आफ्नो मागपत्र बुझाउने, ज्ञापन पत्र बुझाउने भनौँ होइन, यो कार्यक्रम थियो। तर सरकारले तपाईँहरूलाई त यो सिंहदरबारको वरिपरि नै आउन दिएन नि, के भन्नुहुन्छ यसको बारेमा?
अब कोही सरकारले अब घाइतेहरूलाई हेप्या हो कि पेल्या हो कि अब उहाँलाई कसैले चलाइरहेको हो कि किन हो होइन, अब किन डराइरहनु भएको छ? सायद सरकारै हामीसँग डराइरहनु भएको जस्तो चाहिँ अनुभूति भइरहेको छ। सरकारै हाम्रो नभएको हो कि भन्ने चाहिँ अनुभूति भइरहेको छ।
खासमा यो सरकार त जेनजी सरकार होइन र?
अब नाम चाहिँ जेनजी सरकार भन्ने आइन्छ होइन, अब भनिरहेको छन् सबैजना, तर वास्तवमा हो भने यो सबै नियोजित ढङ्गले बनाएको सरकार हो। यदि जेनजीको सरकार हो भने त प्रधानमन्त्री बन्नुभन्दा अगाडि चाहिँ उहाँले सडकमा जे बोलेर जानुभएको थियो नि त्यो त गर्नुहुन्थ्यो होला नि त। अरूमा केही नभए पनि ल, अरू उहाँहरूलाई गर्नलाई काम गर्न गाह्रो भयो होला, ब्युरोक्रेसीले दिएन होला, केले दिएन होला, त्यो हामीले मान्यौँ। तर उहाँले आफ्नै मुखबाट बोले, एउटा प्रधान न्यायाधीश जस्तो व्यक्ति हुनुहुन्थ्यो त्योभन्दा अगाडि, प्रधानमन्त्री हुनुभन्दा अगाडि, त्यस्तो व्यक्तिले त एउटा म गर्न सक्छु, म गर्छु भनेर बोल्नु भएको हो कि अब हामीलाई धुलो चटाउनलाई उहाँलाई गुगलमा नाम राख्न, ल जेनजी आन्दोलनको पहिलो प्रधानमन्त्री भनेर नाम राख्नलाई चाहिँ जानुभएको हो कि के हो, त्यो उहाँलाई थाहा होला। अब
अनि अब तपाईँहरूको यो आज तपाईँहरूले जुन तरिकाले बुझाउनलाई तपाईँहरू भित्र जाँदै गर्दाखेरि यो जान दिएन नि सरकारले, अब भोलिको तपाईँहरूको रणनीति के हुनेछ?
यस्तो हो, अब नेपाली जनताले परिवर्तन चाहेका थिए, नेपाललाई परिवर्तन गर्ने एउटा मुख्य बाटो पनि यही हो। हेर्नु, योभन्दा पछाडि पनि हामीले अब सधैँभरि आन्दोलन गरेर गोली खाइरहने, हामी मरिरहने, हामी जस्तो अरू मरिरहनु त होइन नि त। तपाईँको हामी रहरले गएको पनि होइन, हेर्नु एउटा बाध्यता हो। त्यो बाध्यता कसले बनायो? सरकारले नै बनायो। हाम्रो लागि त जसको सरकार भयो नि सरकारै त हो नि, एउटै त हो नि हाम्रो त। जनताको कुरा सुनिदिनु पऱ्यो, जनताको भावनालाई बुझिदिनु पऱ्यो। अब उहाँले हामीले गरेको योगदान, हामीले गरेको यो देशप्रति माया उहाँले गर्नु भएन छ। उहाँले अहिले आजभन्दा भोलिभन्दा पर्सिभन्दा चाहिँ दिनौँ दिनका दिनै चाहिँ जेनजीहरूलाई चाहिँ सिहँदरबारमा रोकिरहनु भएको छ। अब यस्तै हो, उहाँले गर्न सक्नुहुन्न भने कि उहाँले छोडिदिनु पऱ्यो। उहाँ त असफल भइसक्नुभयो, घाइतेको तर्फबाट त असफलै भइसक्नुभयो उहाँ।
ठ्याक्कै तपाईँहरूको म्यान्डेट के हो?
हाम्रो भ्रष्टाचारको अन्त्य, सुशासन कायम, भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, हत्यारालाई कारवाही
हत्यारालाई।
त्यति नै मात्रै हो।
हुनु पर्यो, हत्यारालाई पनि कारवाही हुनु।
त्यति पनि सरकारले तपाईँहरूको कुरो सुन्न मानेन।
आँटै रहेछ कि यो सरकारमा, छाती नभए सरकार परेछ, त्यही नाम लेखाउन मात्र आउनु भएको रहेछ गुगलमा होइन। यो देशले के चाहिरहेछ, यो देशको युवाले के चाहिरहेछ, यो देश कसरी परिवर्तन हुन्छ भन्ने उहाँहरूलाई थाहा छ। तर उहाँहरूलाई चाहिँ त्यो थाहा भएको कुरा नि उहाँले गरिदिनु भएन भनेपछि उहाँहरूलाई चाहिँ हामीले डलरको सरकार भन्न मिल्ने कि नमिल्ने? मिल्ने होला नि। अब क्वेसन चाहिँ यहाँ उठ्ने भयो कि यो सरकार।
ठ्याक्कै तपाईँहरू सुदन गुरुङ तपाईँहरूको लिडर, जेनजीको नाइके भनौँ लिडर, उहाँलाई के भन्नुहुन्छ तपाईँहरू? उहाँ त आज आउनु भएन।
यस्तो अब लिडर भनेर अब हामीले लिडर झ्याप्पै मान्ने भन्ने नमान्ने भन्ने आफ्नो ठाउँमा छ। एउटा जेनजी भनेको चाहिँ एउटा उमेर समूह हो है, एउटा उमेर समूहकोले हो।
सायद सुदन दाई पनि यो सरकारसँग रुष्ट नै हुनुहुन्छ होइन, एकदम चित्त बुझाउनु भएको छैन। मिराजको त देखिहाल्यो, अब हामी घाइतेबाट नै हामीले त चित्त बुझाएको छैनौँ नि, बुझाएको छैनौँ।
जस्तै आन्दोलन
यो देशलाई चाहिँ परिवर्तन चाहिरहेको छ। अब छिट्टै अर्को आन्दोलन हुन्छ, यो देशले फेरि अर्को यो देशको परिवर्तनको लागि
तपाईँहरू अर्को आन्दोलन गर्न तयार हुनुहुन्छ?
हामी त एकदम रेडी अवस्थामा। 4वटा गोली खाए मान्छे सडकमा आइसक्यो, हेर्नु न, अब तयार हुँदैन। हामीले त नेपाल बनाउने हो नि त, यो सारा नेपाल हामीले त देखाएको छौँ नि त। हामीले किसान मरेको पनि देखाएको छौँ, विद्यार्थी हाम्रो भाइ बहिनीहरू पढ्न नेपालमा पढ्ने वातावरण नभएर विदेशिया पनि देखाएको छौँ, नेपालमा रोजगार नभएर खाडी मुलुकमा गएर तातो बेल्चा हान्दा, घाममा तातो बेल्चा हान्दा पनि देखाएको छौँ होइन, तातो बालुवा सुई सुई फाल्दा पनि देखाएको छौँ। हामीले त हरेक कुरा देखाएको छौँ, दुःख के हो, कष्ट के हो, त्यो बिचरा सिंहदरबार बस्नेहरूलाई के थाहा, तिनीहरूलाई केही थाहा छैन। जति पीडा त हामीलाई थाहा छ, त्यही देखेर हामीले यो अब चाहिँ परिवर्तन गर्नुपर्छ, अब देश चाहिँ बनाउनुपर्छ। अब देश हामीले युवाले नबनाए अरू कसले आएर बनाइदिन्छ? हाम्रो देश त हामीले बनाउने हो नि। यत्रो देश छ, द्वन्द्वै द्वन्द्व, द्वन्द्वै द्वन्द्व, द्वन्द्वै द्वन्द्व। काङ्ग्रेसको पाला काङ्ग्रेसले लुटेर खाने, एमाले पाला एमाले लुटेर खाने, नेपालको पैसा त लुटे लुटे, उल्टो विदेशबाट ल्याएको ऋण पनि लुटे। हेर्नु त पोखरामा एयरपोर्ट बनाउनलाई कति अर्ब ल्याएर कति अर्ब चाहिँ लुटेर खाइदिएछन् त हेर्नु। अब यस्तो ताल यही देख्न नसकेर यो त अति भएर, योभन्दा अगाडि नि त आन्दोलन त भयो नि त, यो त अति नै भएपछि ल युवाहरू चाहिँ अब जाग्नुपर्छ।
प्रशासन हुनुभयो
अब हामीले मिहिनेत गर्ने, हामीले कर तिर्ने, तिनीहरूका छोराछोरी चाहिँ एउटा झोला मात्र 35-40 लाखको पुग्ने, एउटा घडी मात्र करोडको लाउने, यिनीहरूको औकात हो यो? हो होइन नि त। नेपालीहरू चाहिँ खान नपाएर मरिरहेछन्, बाहिर सडकमा सुतिरहेछन्, रोजगार नपाएर तडपेर हिँडिरहेछन्। तपाईँको 12 पास गरे मान्छेले कति त स्यालेरी आउँछ भन्नु त? 12 पास गरेरलाई 12,000 स्यालेरी हेर्नु जम्मा। नर्सहरू हेर्नु 15-20 लाख रुपियाँ खर्च गर्यो। नर्सहरू हस्पिटलमा हामीसँग रुन्थे कि बिन्ती छ, हामीलाई विदेश जानु मन छैन, हामीलाई नेपालमै बस्नु मन छ, तपाईँहरूलाई सेवा सुविधा दिन मन छ, हामी नेपालमा जन्मेर नेपालमा पढेर नेपालीलाई नै हामी धर्म गर्न चाहन्छौँ, हामीलाई धर्म कमाउनु मन छ। हामीलाई घरबाट हस्पिटल, हस्पिटलबाट घर पठाउ भाडा पुग्नेसम्म पनि पैसा दिँदैन, खाजा के हो, 12-15 हजारमा एउटा नर्स राखिराखेको छ कि। यस्तो नहोस् कि मान्छेले नेपालमा गर्न चाहने मान्छेले गर्न पाउन्, सकुन् गर्नलाई। किसान के भन्छ नेपाल कृषि के देश भन्छ होइन, कृषि प्रधान देश भन्छ होइन।
कृषि प्रधान
कृषकहरू झुन्डेर मरेको सुन्नु भएको छैन, मल नपाएर सडकमा आएको देख्नु भएको छैन होइन। अस्ति तपाईँले
जेनजीको ठ्याक्कै म्यान्डेट यिनै हुन्।
यही हो, सुशासन हो, सुशासन हो मेन।
सुशासन।
तपाईँ घाइते हुनुहुन्छ है, तपाईँ जेनजीकै त्यो मुभमेन्टमा तपाईँ घाइते हुनुभयो।
हजुर,
तपाईँ कुन दिन घाइते हुनुभयो? अघिल्लो दिनै हुनुभयो कि दोस्रो दिन हुनुभयो?
मलाई 23 गते नै हो गोली लाग्यो।
23 गते नै भयो।
हजुर, गोली नै लाग्यो बानेश्वरमा,
गोली नै लागेको हजुरलाई? कहाँनिर लाग्यो हजुरलाई? होइन होइन, तपाईँको शरीरमा त्यहाँनिर लागेको है।
ठ्याक्कै यहाँनिर लाग्यो, काखीमुनि।
अहिलेसम्म हजुर निको हुनुभएको छैन पूर्ण रूपमा?
पूर्ण रूपमा भएको छैन यो हात, अझै एउटा औँला यतै आउँदैन, अहिले आउँदैन।
ए एउटा औँला उता आउँदैन। आज तपाईँ आउनु भएको छ, तपाईँको लिडर मिरज ढुङ्गाना लगायतका टिम तपाईँहरू आउनु भएको छ। आज यो सरकारले तपाईँहरूलाई यो सिंहदरबारको छेउछाउ पनि बस्न दिएको छैन होइन? अब फेरि अहिले अन्तिममा वार्तामा बोलायो भन्ने कुरो सुन्नमा आएको छ। तपाईँहरू के भन्नुहुन्छ यो तरिकाको व्यवहारलाई, तपाईँहरूलाई सरकारलाई तपाईँको के छ
यो व्यवहारलाई त के भन्न सकिन्छ र? अब जुन हुडुटी जुन हाम्रो रापतापले पठायो सरकारलाई चाहिँ ल यो काम गर्छ कि भनेर एउटा आशा भरोसा देखेर पठाएको, त्यो काम गर्नुको साटो उहाँहरू कुर्सीको त्यो कुर्सीमा पुगेपछि त्यो मोहले गर्दा हो कि केले हो कि होइन, त्यो गाडीमा त्यो त्यस्तै खाले चिल्लो गाडीमा बसेको कारणले हो कि के कारणले, यो कुराहरू चाहिँ सबै बिर्सिसक्यो उहाँहरूले। उनीहरूलाई चोट लागेको भए, उहाँहरूलाई गोली लागेको भए चाहिँ दिनकै हामीलाई अहिले त पोलिरहन्छ यो हातहरू है, त्यो भएको कारण उहाँहरूलाई लागेको भए चाहिँ गर्थ्यो होला।
त्यो तपाईँलाई?
अब उहाँहरूलाई केही पनि छैन क्या, कोही किन छुच्चो हुनु, हामी अब लास्टचोटि प्रधानमन्त्री भइहालेँ होइन, अब मेरो केही गर्नु छैन, कसैको छुच्चो हुनुपर्छ भन्ने खाले एउटा भाव भएर नि हो क्या, एउटा उनीहरूलाई त्यो खालको भएको कारणले नि हो। अनि त्यहाँबाट अब कसलाई छुच्चो हुनु, अब चुनाव गराउने चार हात खुट्टा बाँधेर बस्ने हो, त्यति मात्रै छ क्या, ढुक्क आनन्द छ। तर चुनाव मात्रै गराउन बनाएको होइन सरकार, हाम्रो सम्पूर्ण जेनजीदेखि लिएर समग्र नेपालीको माग एजेन्डा पुरा भएन भने चुनाव चाहिँ कदापि हुँदैन।
अनि तपाईँलाई थाहा छ यो तपाईँहरूको 2 दिने जुन जेनजी आन्दोलन भयो नि, त्यतिखेरको फुटेज दुर्गा प्रसाईले निकाल्नु भएको छ, तपाईँले हेर्नुभयो कि भएन? त्यहाँ चाहिँ एउटा कुनै घरको टुप्पामा माथि बसेर तपाईँको अहिलेको गृहमन्त्री अर्याल, त्यसै गरी तपाईँको अहिलेको प्रधानमन्त्रीले नै त्यहाँनिर सेनाले चाहिँ मानिसहरूलाई ओसार पसार गरिरहेको, यिनीहरूलाई त किन ओसार्नुपर्ने, मार्नुपर्ने भनिराख्नु भएको अहिलेको प्रधानमन्त्रीको त्यो भनाइहरू सुनिन्छ होइन। त्यो बारेमा तपाईँले के भन्नुहुन्छ? अलिकति तपाईँले त्यो पहिला नै प्री प्लानिङ थियो कि जस्तो त्यो एउटा खालको देखिन्छ, त्यसलाई के भन्नुहुन्छ?
उहाँहरूले पनि यसकोमा स्पष्टीकरण दिनुपर्छ होइन। जुन जाँच भएको आयोगले उहाँहरूलाई चाहिँ नलाग्ने भन्ने कुरा छैन। जुन सरकार पक्षमा बसेपछि के भयो भने कुरामा हलो जोत्नु र फिल्डमा गएर हलो जोत्नु त गाह्रो रहेछ नि। 5 दिनमा म भ्रष्टाचारीलाई निमनाष्ट पार्छु भन्ने मान्छेले आज 3 महिना कट्न लाग्दाखेरि पनि आनन्दले एउटा न एउटा भ्रष्टाचारी समातेछ न एउटा हत्यारा समातेछ, झन् देशलाई चाहिँ एउटा विध्वंसतिर लाने खालको एउटा गर र मरको स्थितिमा बनाएको सरकारलाई झन् विध्वंसतिर लाने त्यो खालको गरिरहनु भएको छ। अब हामी चाहिँ आन्दोलन गर्न चाहेको यो रहर थिएन होला, हामी यहाँनिर यसरी आइरहनु पर्ने कुनै रहर बाद थिएन, यो बाध्यता बनाइसक्यो क्या।
तपाईँहरू घाइतेलाई खास सरकारले के के सुविधाहरू दियो ठ्याक्कै?
अहिले घाइतेहरूको लागि चाहिँ एउटा वर्गीकरण भनेर गरेको छ, एउटा पहिला 20,000 दिएको थियो, अहिले 15,000 दिने भनेर थप छ, त्यति नै छ। अब जुन उहाँहरूले आफूले खर्च गरेको कुराहरू त्यसको रिफन्डिङको लागि धेरै झमेला बनाइरहेछन्, दिन्छु दिन्छु भन्ने, माथिबाट निर्णय गर्ने, तल कर्मचारीले चाहिँ त्यो कामै नगर्ने, त्यस्ता खालको
त्यो त्यतिखेर सरकार त्यो आन्दोलन भयो नि, तत्कालीन सरकारलाई तपाईँहरू के भन्नुहुन्छ? तत्कालीन सरकारले ज्यादती गरेकै हो केपी ओलीको सरकारले?
गरेकै हो नि। त्यो त उहाँहरूको डम्म घमण्ड, एउटा रावण जस्तो होइन, म जस्तो बलवान कोही छैन, म जस्तो अमर कोही छैन भन्ने एउटा खालको उहाँलाई लागेको थियो नि मनमा, त्यो चाहिँ त्यो खालको चाहिँ एउटा अझै पनि तोडेको छैन होइन। अब यस्तै समाजलाई चाहिँ भड्काउने खालको कुरा अभिव्यक्ति दिन थाल्यो भने फेरि कुन दिन अब समाजमा चाहिँ गृहयुद्ध हुन बेर लाग्दैन।
तपाईँलाई थाहा छ सिमारामा अस्ति भयो नि बाह्रमा जुन जेनजीले कार्यक्रम त्यो गर्यो नि, महेश बस्नेत जाँदाखेरि विमानस्थलै तोडफोड गर्यो, त्यो के जेनजी मुभमेन्ट त्यो मुभमेन्टले फेरि के नयाँ अर्को क्रान्ति देखाउन खोजे हो कि के हो? तपाईँहरूलाई कस्तो लाग्छ त्यो बारेमा, के भइरहेको जस्तो?
क्रान्ति भने उहाँहरूको हाम्रो रगतको एउटा खाटो सुक्न नपाउँदै उहाँहरू चाहिँ जुन दम्भ घमण्ड देखाएर हिँडिरहनु भएको छ होइन, खुलेआम हामीलाई आतङ्ककारीको संज्ञा दिँदै हिँडिरहनु भएको छ, त्यो खाले हुँदाखेरि चाहिँ हामीले सहन त्यो प्रतिकार मात्रै गरेको, उहाँहरूले हातपात गरेको उहाँहरूलाई थाहा छ त्यो कुरा।
तपाईँहरूलाई त अनि त्यो 22 जुन 23 र 24 को आन्दोलन हुँदाखेरि तपाईँहरूले कति तोडफोड गर्नुभयो, कति के के भयो भनेर सरकारले त्यतिखेर नियन्त्रणमा लिइरहेको छ मान्छेलाई खोजी खोजी छानी छानी, त्यस विषयमा तपाईँहरूको धारणा के छ?
यो जो हत्यारा समाउनु पर्ने ठाउँमा होइन, जसले चाहिँ हत्या गरेको छ उहाँहरूलाई समाउनु साटो हाम्रो जेनजीलाई नै समातिरहेको छ। हामीलाई चाहिँ केही यस्तो पक्राउ पुर्जी चाहिँ हामीलाई नचाहिने रे, एउटा सिसिटिभी र फुटेज एउटा के हेरेको भरमा चाहिँ हामीलाई एउटा बसेर फोटो खिचाए भरमा चाहिँ समातिरहेको छ भट्टाभट। उहाँहरूले खुलेआम हानेको गोली हानेको त्यो कुराहरू चाहिँ उहाँहरूलाई प्रमाण पुग्दैन अरे, ठुलो मान्छे अरे क्या देशमा चाहिँ उहाँहरू ठुलो अरे, हामी सानो अरे क्या। भोट त एउटै लाग्छ होला नि अहिले निर्वाचन गर्न आएछ, उहाँको चाहिँ 10वटा भोट हुँदैन होला, एउटै भोट हो नि, उहाँहरू चाहिँ ठुलो मान्छे अरे क्या। अब
निर्वाचनको सन्दर्भमा तपाईँलाई थोरै कुरा गरौँ, तपाईँहरू ठ्याक्कै निर्वाचनमा जाने कि नजाने?
हामी जाँदैनौँ, हाम्रो माग एजेन्डा पुरा हुन्छ भने हामी निर्वाचनमा जान तयार होइन, त्यो पुरा गरेपछि मात्रै जान तयार, फेरि त्यो पुरा गर्छ अनि त्यहाँबाट निर्वाचन हुन्छ, नत्र हुँदैन।
निर्वाचन त अब 3 महिना लगभगमा हुँदैछ, तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूको माग पुरा होला त यो 3 महिनाभित्र सरकारले सम्बोधन गर्ला त?
सम्बोधन नगरे चुनाव पनि हुँदैन, त्यही हो, हुँदैन, त्यो त हुँदैन।
तपाईँहरू चुनावै हुन दिनुहुन्न।
हामी आन्दोलन
त्यसमा त सेना परिचालन भइसकेको छ अहिले, अब कसरी गर्नुहुन्छ तपाईँहरू?
जे जे परिचालन भयो
प्रहरीसँगै त तपाईँहरू यहाँ सकिराख्नु भएको छैन।
त्यो त अब यो अहिले त के अरे प्रहरीसँग भन्दा पनि अब त्यो समय र परिस्थिति
प्रहरीले नै भनौँ न, अहिले प्रहरीले नै ठेलेर तपाईँहरूलाई त त्यहाँ धोबी खोलासम्म त पारिपट्टि पुर्यायो।
त्यो त उहाँ हामी सानो सङ्ख्यामा भएर नि त्यो त अब धेरै किन हामी झगडा गर्ने पक्षमा थिएन नि त, त्यही भएको कारणले
ठ्याक्कै तपाईँहरूको माग पुरा गरेन भने यो सरकारले तपाईँहरू चुनाव हुन दिनुहुन्न।
चुनाव त हुँदै हुँदैन, हामी भाग पनि लिँदैनौँ, हामी चुनाव नै हुन दिँदैनौँ, त्यही हो।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
ल हस् सरहरूलाई है।